सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र हजुरहरू सन्चो कुशलै हुनुहुन्छ होला। र तपाईँहरूसँग मैले थोरै कुरा यहाँ जोड्नु गइरहेको छु। यो देश नेपालको परिवेश र परिस्थिति भन्दा पनि नेपाल देशभित्र रहेको समाज र जनताहरूको परिवेश र परिस्थिति हेर्दा दुःख लागेर आउँछ। हुनु पनि म एउटा लाटो मान्छे हुँ, अन्धा मान्छे हुँ, भए पनि अरूको गतिविधि हेर्दाखेरि दुःख लागेर आउँछ कि अन्धालाई पनि दुःख लाग्छ भनेपछि देख्नेहरूलाई त कति दुःख लाग्ला त, यो चासोको विषय हुनसक्छ। देशमा नेपाली समाज र जनताहरू दिन प्रतिदिन दुःख, गरिबी, भोकमारीको समस्यामा परिरहेको देखिन्छ र यसको लेखाजोखा कसले लिने? समाज र जनताको। अब राजनीति गर्ने नेताले लिने होला नि त। जनताहरूसँग अभिमत मागेर हिजो जनताहरूलाई आश्वासन दिँदै यो देशमा विकास निर्माण गर्छौँ, तपाईँहरूलाई सुख र समृद्धि दिन्छौँ भनेर पक्कै पनि नेताज्यूहरूले यो आश्वासन जनता र समाजलाई दिनुभएको थियो होला भन्ने मलाई लाग्छ र दिनु पनि भएको थियो। तपाईँहरूले जानी जानी हो या अन्जानमा हो, तपाईँहरूको चेतनामा त्यो खालको विवेकहरू नखेलेर हो के गर्नुभएको, नेपाली समाज र जनताहरूलाई पीडामाथि पीडा दिइरहनु भएछ। तपाईँको सोच्ने हो भने त ठुलो कुरो होइन। कानुन बनाएपछि नेतृत्व गर्ने नेताहरूले सहजीकरण गरेर हामीले देशमा विकास र निर्माण गर्न सकिन्छ। विकास निर्माण भनेको देशमा कलकारखाना उद्योग खोलिनुपर्छ, कानुन बनाएर कृषि उत्पादन गर्नुपर्छ र नेपाली समाज र जनताहरूलाई त्यहाँ जोड्नुपर्छ। अनि नेपाली समाज र जनताहरूले सुख र समृद्धि त्यतिखेर पाउनेछ। तपाईँ अब एउटा म के भन्न चाहन्छु भने नेतृत्व गर्ने नेताजीहरूलाई तपाईँहरूलाई कसले रोक्यो, कसले छेक्यो? यो देशमा कलकारखाना उद्योग खोल्नु र यो देशमा तपाईँको कृषि उत्पादन गर्नु कसले रोकेर कसले छेकेको छ? नेपाली समाज र जनताहरूले त भनिरहेको छ, नेताज्यू तपाईँहरूले यो देशमा अब उद्योगहरू खोल्नुपर्छ, कृषि उत्पादनहरू गर्ने एउटा वातावरण मिलाउनुपर्छ कानुन बनाएर, र हामी जनताहरूलाई सबैलाई त्यहाँ इन्भल्भ गराएर त्यहाँ जोडेर तपाईँहरूले काम र रोजगार दिनुपर्छ। यताबाट विकास हुन्छ भनेर जनताहरूले गुनासो पोखिरहेको हामीले ठाउँ ठाउँमा सुनिरहेको छौँ र सुन्दै आएको छौँ र जनताहरूको गुनासो पनि हो। तर के रेलै गरेको त नेताजीहरूले? जनतालाई आश्वासन दिएर देशमा कलकारखाना उद्योग नखोलिदिने, कृषि उत्पादनमा जोड नदिने, एउटा कानुन बनाएर अगाडि नबढ्ने, अनि जनताहरूलाई रेला गरेर जनताहरूलाई चाहिँ जहिले पनि एउटा खेलाउन सम्झेर तपाईँहरूले कौडीको भाउमा मेन पावरहरू खोलेर तपाईँको कौडीको भाउमा जनताहरूलाई विदेश बेचिराख्ने हो। नेताजीहरू तपाईँहरू सुध्रिनु पर्यो कि तपाईँहरूको नियत र तपाईँहरूको भिजन भनेको चाहिँ विदेशी कल कारखाना उद्योगहरूमा चाहिँ नेपालीहरूलाई बेच्ने प्लान हो त, उद्देश्यहरू होइन भने नेपालीहरूलाई त्यसरी बेच्न मिल्दैन। तपाईँहरूले रोक्नुपर्छ। अब रोकेर यो देश नेपालमै तपाईँको उद्योगहरू खोलेर तपाईँको कृषि उत्पादन गरेर नेपाली समाजहरूलाई जोड्नु पर्यो, नत्र भने यो तपाईँहरूको नियत र तपाईँहरूको भनाइ र तपाईँको गराइहरूदेखि नेपाली जनता र समाजहरू अब आजित बनिसकेको मैले महसुस गरेको छु। र हजुरहरूले चाहनुभयो भने यो देशमा मैले भने ठुलो कुरो होइन, सोच मात्रै बदल्नुपर्छ। यो देशमा तुको तु के अरे तपाईँ कलकारखाना उद्योग खोल्न सकिन्छ, नियम नीति बनाएर खोल्न सकिन्छ। यो देशमा तपाईँको कृषि उत्पादन गर्न सकिन्छ खाली भूमिहरूमा, बुझ्नु भएन कि? तर तपाईँहरूले सोच किन राख्नु भएको छैन र नेपाली जनताहरूलाई किन दिन प्रतिदिन दुःख दिइरहनु भएको छ, यो कुरो जनताहरूले हेरिरहेछ। पक्कै पनि जनताहरूको एक दिन चेतना खुलेको दिन नेताजीहरूलाई पनि प्रश्न गर्ला, त्यतिखेर नेताजीहरूले प्रश्नको उत्तर दिनु तयार हुनुहोला। जनताहरूको प्रश्नको उत्तर भन्ने तपाईँहरू सामु थोरै जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।